आमाहरूलाई यो कुरा साह्रै चित्त बुझ्छ, बुझ्छ। अब के भन्नु, कसलाई के सिकाउनु? मलाई भेट्न त आउनुहुन्छ देवीजी, हजुर खुब राम्रो लाग्छ, हामीलाई खुब मनपर्छ, हजुर खुब राम्रो काम गर्नुभएको छ, खुब मेरो तारिफ गर्नुहुन्छ। तर म मनपर्छ भने मेरो तरह कपडा पनि पुरा पुरा लाउनुहोस्, प्यार से बोलो। अब कसै कसैको त एकतिर त बाजु छ, एक त छैन, खाली। हाँ, केवल हाँस्ने कुरा होइन, आफ्नो छोरीहरूलाई अवश्य सिकाउनुहोस्। अब 4000को 10,000को जिन्स किनेर ल्याउँछौँ, तर घुटनामा फाटेको छ। हजुर त्यति गरिब त हुनुहुन्न होला नि, च्यातिएको कपडा लगाउने। अब भन्यो भने दिदी बहिनीहरूलाई नराम्रो लाग्छ, के भनेको ल, कस्तो बेइज्जत गरिदिएको सबैको अगाडि। अच्छा, हामीहरूले उपदेश दिँदा बेइज्जती हुन्छ, बेइज्जती हुन्छ, तर हजुरलाई आधा कपडा लगाएर पुरा बजारमा घुम्न बेइज्जत लाग्दैन? माताहरूलाई विशेष निवेदन छ, हजुरहरूको घरमा हजुरको छोराछोरीको फाटेको च्यातिएको कपडा छ भने 12,000मा फाटेको जिन्स, 24,000मा आधा आधा कपडा छ भने त्यसलाई लगेर पोछा लगाइदिनुहोस्। त्यो केही काम छैन, पुरा कपडा पहन्नुहोस्। हजुरले मेरो तस्बिर हेर्नुभएको होला, म पनि हजुरकै छोरीको उमेरको हुँ, तर मेरो कपडा यहाँसम्म हुन्छ। मर्यादामा रहेर वस्त्र धारण गर्नुहोस्। कोसँग कति बोल्ने मर्यादामा रहनुहोस्। यदि हजुर मर्यादामा हुनुहुन्छ भने हजुरको सम्मानलाई कसैले अलिकति पनि गिराउन सक्दैन। हामी सम्मान चाहन्छौँ, सबैजना हामीहरूलाई इज्जत गरून्, सम्मान गरून्, सबैलाई चाहिन्छ। तर के हामी सचमा सम्मानको अधिकारी छौँ, सचमा सम्मानको लायक छौँ? त्यो हामीले विचार गर्नुपर्ने कुरा हो। यदि हजुर बहुत कम बोल्नुहुन्छ भने दुनियाँमा कसैको हिम्मत हुँदैन हजुरको अगाडि आएर 24 घन्टा बकबक गर्ने। हाँ, कम बोल्नुहोस् र बोलेका शब्द मर्यादित हुन्। आमा बाबाहरूलाई विशेष निवेदन, यदि हजुरहरूका बच्चा त्यस्ता कपडा किन्न गए भने पैसा नदिनु होला है। किन? को को चाहनुहुन्छ हात उठाउनुहोस् त। अच्छा, को को चाहनुहुन्छ कि हजुरको छोरा छोरी हाम्रो जस्तो कपडा लाउने? को को हात उठाउनुहोस्। नै चलो, जिन्स लगाउनुहोस्, टप लगाउनुहोस्, तर पुरा शरीर ढाकियोस्, बस यति कपडा लगाउनुहोस्। अब मेरो मतलब यो होइन कि सफेद धोती कुर्ता लगाउनुहोस्, नलाउनु। सलवार सुट लगाउनुहोस्, जिन्स टप लगाउनुहोस्, सब लगाउनुहोस्, पर मर्यादामा रहेर। रामजीले हामीहरूलाई त्यही सिकाउनु भएको छ। मर्यादा पुरुषोत्तम भगवान रामजीले जीवनमा कसरी जिउने त्यो सिकाउनु भएको छ।
अरे सारा देशै आओस्, कहाँ? अरे सारा देशै आओस्, देवघाट दिव्य धाममा उनै रामको